दर्शकवृन्द नमस्ते, हेर्दै हुनुहुन्छ एसएनएस एचडीबाट प्रसारण कार्यक्रम टिका टिप्पणी। हामी टिका टिप्पणीको साथमा चलचित्र क्षेत्रको विशेष कुराकानीको टिका टिप्पणी गर्नेछौँ। टिका टिप्पणी गर्नका लागि तपाईहरूसँग आएको छु सुषमा लामा। कार्यक्रम कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब भने ढिला नगरिकन अहिले प्रदर्शन भइरहेको चलचित्रहरूको व्यापारिक आँकडाको बारेमा टिका टिप्पणी गरौँ। दर्शकवृन्द, गत हप्ताबाट प्रदर्शनमा आएको केही चलचित्रहरू अझै पनि हलमा प्रदर्शन भइरहेको छ। कुनै चलचित्रले राम्रो दर्शकको माया र साथ पाइरहेको छ भने कुनै चलचित्रले सोचे जस्तो दर्शकको माया र साथ पाउन सकेको छैन। कुनै चलचित्रले त बक्स अफिसमा पानी पनि भन्ने हुन् कि होइनन्, बक्स अफिसको कलेक्सन कस्तो छ। कुनै चलचित्रहरू प्रदर्शन भइरहेको दर्शकले वाहवाही गरिरहेको छ भने कुनै चलचित्रको प्रदर्शन मिति नै थाहा छैन, प्रदर्शन भएको नै थाहा छैन। जुन चलचित्रहरूको आज हामी चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, यति बेला प्रदर्शन भइरहेको चलचित्र या भनौँ गत हप्ताबाट प्रदर्शनमा आएर हलमा लागिरहेको चलचित्रहरूले सोचे जस्तो व्यापार कुनै चलचित्रले गरेका छन् भने कुनै चलचित्रले सोचे जस्तो व्यापारिक आँकडा सफल हुन भने सकेको छैन। जस्तो नेपाली चलचित्र क्षेत्रमा चलचित्रको टिमलाई हेरेर अनुमान लगाउने गरिन्छ, यो चलचित्रले यति व्यापार चाहिँ पक्का गर्नेछ भन्ने खालको अनुमान धेरैले लगाउँदै गर्दा तर लगाएको अनुमान भने धेरै चलचित्रहरूमा मेल खान सक्दैन दर्शकवृन्द, किनभने अहिलेको समयमा चलचित्र कलाकारले होइन, टिमले होइन, कथावस्तुले चल्ने गरेको भन्ने कुराको मान्यता पछिल्लो समय दर्शकहरूले पनि दिइसकेको छ। दर्शकवृन्द, सायद तपाईहरूको पनि जिज्ञासा हुन सक्छ कि कुन चलचित्रले कति व्यापार गर्यो हो। आज म यो विषयमा चर्चा गर्नेछु। दर्शकवृन्द, गत साताबाट प्रदर्शनमा आएको चलचित्र जारी 2 ले 4 करोड 96 लाखको व्यापार गरेको छ। अझै पनि चलचित्र जारी 2 हलहरूमा लागिरहेको छ। दर्शकवृन्द, कलाकार दयाङ राई, मिरुना मगर, विजय बराल, सृजना सुब्बा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रलाई दर्शकले निकै नै रुचाउने अपेक्षा थियो, तर जति दर्शकहरूले अपेक्षा गरेको थियो त्यति चलचित्रले व्यापार नगरेको हो कि भन्ने खालको अनुमान लगाउन सकिन्छ, किनभने जारी 1 को ओपनिङ नै 4 करोडको थियो भन्दा फरक नपर्ला। दर्शकवृन्द, त्यसै गरी चलचित्र जारी 2 सँगै प्रदर्शनमा आएको अर्को चलचित्र मन बिनाको धनले पनि दर्शकको माया र साथ पाइरहेको छ। चलचित्र मन बिनाको धनले 2 करोड 43 लाख व्यापार गरेको छ भने जारी 2 ले 4 करोड 96 लाखको व्यापार गरिसकेको छ। एकै दिनमा प्रदर्शनमा आएको दुई चलचित्रमा आदिको नै फरक देखिन्छ। दर्शकवृन्द, अब हामी कुरा गर्नेछौँ अर्को चलचित्र धागोको, जुन चलचित्र प्रदर्शन भएको 2 दिनमा नै हलबाट उत्रिएको थियो। उसो त चलचित्र धागो प्रदर्शनमा आउने भन्ने कुराको जानकार थोरै कम व्यक्तिलाई मात्र थियो। फिल्म क्षेत्रका पनि केही सीमित व्यक्तित्वलाई मात्र थाहा थियो चलचित्र धागो 2 प्रदर्शन हुँदैछ भनेर। टिम बाहेक एक दुई व्यक्तिलाई मात्र थाहा भएको कारण पनि चलचित्रले भने जस्तो दर्शकको माया र साथ पाउन सकेन, किनभने चलचित्र प्रदर्शन हुँदै गर्दा चलचित्र लाग्दैछ है, यो चलचित्र यो दिनबाट हलमा लाग्दैछ, यस्तो खालको कन्टेन्टमा बनेको हो र यो यो कलाकारको अभिनय रहेको छ भन्ने खालको जानकार दर्शकहरूमा हुनुपर्छ। तर धागो 2 आएको भने दर्शकहरूले पत्तै पाएन। सोही कारण पनि चलचित्रको कन्टेन्ट कस्तो थियो त्यो दर्शकहरूले अनुमान लगाउनु त परको कुरा, चलचित्र आउँदैछ भन्ने कुरा पनि दर्शकहरूमा जानकार नभएपछि चलचित्र प्रदर्शन भएको 2 दिनमा नै हलबाट उत्रिएको थियो। दर्शकवृन्द, यति बेला चलचित्र परानले दर्शकको राम्रो माया र साथ पाइरहेको छ। उसो त चलचित्र परानलाई भन्ने हो भने खासै हलवालाहरूले पनि गनेको थिएन भन्दा फरक नपर्ला, किनभने चलचित्र परानको सुरुवाती दिनमा हलवालाहरूले निकै नै न्यून सो दिएको थियो। निकै नै न्यून सोबाट सुरुवात भएको चलचित्र परान यति बेला देशका विभिन्न हलहरूमा राम्रोसँग प्रदर्शन भइरहेको छ, दर्शकहरूको राम्रो माया र साथ पाइरहेको छ। उसो त नेपाली चलचित्र क्षेत्रमा ठुला फिल्मले साना फिल्मलाई हेप्ने प्रविधि पहिलेदेखि नै चलिआएको हो। सोही प्रविधि बीचमा परानले भने नयाँ रेकर्ड कायम गर्ने देखिएको छ, किनभने पहिलेबाट नै चलिआएको प्रविधिलाई तोड्दै परानले चलचित्र प्रदर्शन भएको केही साताबाट नै दर्शकको राम्रो माया र साथ पाइरहेको छ, या भनौँ केही दिनबाट नै दर्शकको राम्रो माया र साथ पाइरहेको छ। भनिन्छ नि, खोला सानो भए तापनि स्थिरमा बग्यो भने पक्कै बगाउन सकिन्छ हो, सोही प्रमाणित भएको छ चलचित्र परानबाट पनि। चलचित्र परानलाई नपत्याएको थियो सुरुवाती दिनमा, तर अहिले भने चलचित्र परानको वाहवाही छ। उसो त दर्शकहरूले चलचित्र परानलाई धेरै रुचाइरहेको छ। दर्शकहरूले रुचाउँदै गर्दा हलवालाहरूले पनि चलचित्र परानको यति बेला राम्रो सो बढाइदिएको छ। सोही कारण पनि चलचित्र परानको टिम दङ्ग छन् भन्दा फरक नपर्ला। निर्देशक दीपक आचार्य काकुको पहिलो निर्देशनमा बनेको चलचित्र परानमा निर शाह, महेश त्रिपाठी, अञ्जना बराइली, प्रवीण खतिवडा, केके अधिकारी, पूजा चन्द, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र यति बेला हलमा सुखद साथ प्रदर्शन भइरहेको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने कृपया नजिकको हलमा गएर हेरिदिनुहोला। चलचित्रलाई निकै नै दर्शकको माया र साथ पाइरहेको अवस्था छ। अब चलचित्र परानले कस्तो व्यापार गर्यो, प्रदर्शन भएको 2 हप्ता बितिसक्दा चलचित्रको व्यापारिक आँकडा कति पुग्यो भन्ने खालको जिज्ञासा तपाईहरूमा छ भने चलचित्र परानले 9 करोड 86 लाखको व्यापार गरिसकेको छ। अझै पनि चलचित्र परानलाई दर्शकहरूले राम्रो माया र साथ दिइरहेको छ। हलहरूमा चलचित्र परान प्रदर्शन भइरहेको छ। यसरी हेर्दा चलचित्र परान चेरी अनटपको हारहारीमा पुग्न सक्ने देखिएको छ। दर्शकबिन, अब भने हामी कुरा गर्नेछौँ नयाँ चलचित्र मुगलानको, जुन तपाईहरूलाई चलचित्र मुगलान भन्ने बित्तिकै दिमागमा के याद आउँछ कृपया कमेन्ट गर्न पनि नबिर्सिनुहोला। उसो त चलचित्र मुगलानको नाम नै एक भार हो भन्दा फरक नपर्ला, किनभने पुरानो चलचित्र व्यापारिक हिसाबमा पनि सफल रहेको चलचित्र मुगलान चलचित्र हो। तर सोही चलचित्र मुगलानको नाममा अर्को नयाँ चलचित्र बनेको छ। अब चलचित्र मुगलानले कस्तो व्यापार गर्ला, चलचित्र कस्तो कन्टेन्टमा बनेको छ त्यो भने हेर्न बाँकी नै छ। चलचित्र मुगलानको गीत सार्वजनिक भइसकेको छ। गीत सार्वजनिक भएसँगै दर्शकले निकै नै राम्रो प्रतिक्रिया दिइरहेको छ। अब चलचित्र मुगलानको कुरा गर्दै गर्दा पुरानो चलचित्र मुगलानको गीतहरू पनि निकै नै लोकप्रिय थियो। सोही लोकप्रियता अब चलचित्र नयाँ मुगलानको गीतले पाउला या नपाउला प्रश्न यहाँ पनि उठ्ने गर्दछ। दर्शकबिन, अब कुरा गरौँ चलचित्र मुगलानको प्रेसमिट या भनौँ गीत रिलिजको कार्यक्रममा भएको दृश्यहरू, भएको घटनाहरूको बारेमा। चलचित्र मुगलानमा अभिनय गरेका छन् स्मारिका ढकाल र प्रभात पलरे। उसो त स्मारिका ढकाल एक टिकटकबाट उदाएकी अभिनेत्री हुन्। उनले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन्। अभिनय यात्रा सँगसँगै उनले टिकटक ब्रान्ड प्रमोसनको कामहरू पनि गर्ने गरेको छ। साथै प्रभात पल पनि केही चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता हुन्। तर चलचित्र मुगलानको गीत सार्वजनिक कार्यक्रममा भने स्मारिका ढकाल निकै नै नर्भस देखिएकी थिइन्।
सबैजनालाई। अब मेरो पहिलोचोटि भएर होला, म कस्तो कामिरहेको छु त्यो होइन। अनि एकदम खुसी लाग्यो हजुरहरू सबैजना आइदिनु भयो। यो चाहिँ मेरो पहिलो चलचित्र हो। म्युजिक भिडियोहरूमा त गरिरहेको थिएँ, अब यो मेरो पहिलो अनुभव हो। अनि अहिले यसरी उभिन पनि डर लाग्दो रहेछ। अब हेरिदिनु होला, माया गरिदिनु होला। मैले अब आफ्नो राम्रो गर्न खोजेको छु, हजुरहरूलाई पनि मनपर्छ होला। अनि thank you. हजुर यहाँ कहाँबाट मलाई चाहिँ अब अर्कोचोटि भेट्दाखेरि चाहिँ अलिक बोल्न आउँछ होला, सिकेर आउँछु। अहिले चाहिँ फर्स्टै कामै। Thank you.
चलचित्र मुगलानलाई दर्शकहरूले कसरी लिएला त, किनभने चलचित्र मुगलानमा नयाँ कलाकारहरूको अभिनय रहेको छ। अब नयाँ कलाकारहरू भन्ने बेला चलचित्र क्षेत्रमा नवकलाकारको खाँचो छ भन्ने, तर नवकलाकारलाई स्वीकार्न सकेन भने त्यो पनि दर्शकहरूको गल्ती हुन सक्छ। दर्शकबिन, फिल्म कर्मीको पनि गल्ती हुन सक्छ, किनभने नवकलाकार आउँदै गर्दा नवकलाकारलाई कतिको साथ र सपोर्ट मिल्छ त त्यो पनि देखाइनेछ। चलचित्र मुगलान मार्फत दुवै नवकलाकारलाई धेरै धेरै सफलताको शुभकामना र मुगलान टिमलाई पनि धेरै धेरै सफलताको शुभकामना। दर्शकबिन, अब भने हामी चर्चा गर्नेछौँ चलचित्र पिआरको बारेमा। दर्शकबिन, तपाईहरूलाई पिआर भन्ने शब्द सुन्दा कस्तो लाग्छ? हो, वैदेशिक रोजगारको विषयमा या भनौँ विदेशमा पढ्न गएको विद्यार्थीहरूको कथावस्तुलाई लिएर बनाएको चलचित्र पिआरको मङ्सिर 26 गतेबाट प्रदर्शन गर्ने तयारीमा निर्माण पक्ष लागेको छ। शोभित बस्नेतको निर्देशनमा बनेको नयाँ चलचित्र कस्तो बन्ला त भन्ने खालको जिज्ञासा धेरै दर्शकहरूमा होला। चलचित्र पिआरको गीत पनि सार्वजनिक भइसकेको छ, ट्रेलर पनि सार्वजनिक भइसकेको छ र गीत र ट्रेलरलाई दर्शकले निकै रुचाइरहेको छ। शोभित बस्नेत पनि निकै नै उत्साहित छन्। लामो समयपछि फेरि निर्देशनमा फर्किएका शोभित बस्नेतले कस्तो चलचित्र बनायो त पिआर, त्यो हेर्नका लागि भने हामीले मङ्सिर 26 गतेसम्म कुर्न पर्ने देखिन्छ। तर शोभित बस्नेत भने यति बेला पिआरको छाटकाट मिलाउनका लागि अस्ट्रेलिया उडेका छन्। अस्ट्रेलियामा रहेका कलाकारहरू या भनौँ अस्ट्रेलियामा रहेका नवकलाकारहरू विद्यार्थीलाई लिएर बनाएको पिआरले कस्तो व्यापार गर्ला दर्शकको माया र साथ कस्तो पाउला त्यो भने हेर्न बाँकी नै छन्। तर अस्ट्रेलियामा यति बेला पीआरको छाटकाट स्पेसल स्क्रिनिङ गर्नका लागि शोभित बस्नेत अस्ट्रेलिया उडिसकेका छन् र जतिले पीआर चलचित्र हेरेका छन् उनीहरूले निकै नै राम्रो प्रतिक्रिया दिइरहेका छन्। चलचित्र पीआरले पनि दर्शकको राम्रो माया र साथ पाउन सक्ने अनुमान लगाउन सकिन्छ दर्शकबिन, किनभने जतिले स्पेसल स्क्रिनिङमा चलचित्र पीआरलाई हेरेका छन् उनीहरू सबैले राम्रो प्रतिक्रिया दिइरहेका छन्। चलचित्र पीआरको वैदेशिक प्रदर्शनका लागि पनि शोभित बस्नेत केही छाटकाट मिलाउनका लागि अस्ट्रेलिया उडेका छन्। चलचित्र पीआर अस्ट्रेलियामा मात्र नभई विभिन्न युरोप कन्ट्रीहरूमा पनि प्रदर्शन हुने कुरा निर्देशक शोभित बस्नेतले जानकारी दिएका हुन्। सुनौँ शोभित बस्नेतको कुरा के भन्छन् त नेपाल छोड्नु अघि जस्ताको तस्तै।
अस्ट्रेलिया र न्युजिल्यान्ड जाँदैछु यही पिआर चलचित्रको सम्बन्धमा। त्यसको लागि एक खादा टिका लगाएर बिदा भएर आएको छु घरबाट 10-12 दिनको लागि। र अस्ट्रेलिया र न्युजिल्यान्डमा नि हामीले यसलाई चाहिँ बक्स अफिसमा लाउने भएर त्यसकै तयारीमा म निक्लिन लागेको हुँ। र जसमा हाम्रो आदरणीय भन्नु पर्यो, सबैजनाको पूजनीय भन्नु पर्यो, कहिलेकाहीँ ढोगनीय नि भन्नुपर्छ, कुमार आचार्यजीलाई धन्यवाद। किनभने उहाँले चाहिँ अब बाहिर पनि लाग्दैछ, तपाईँ बिचमा बाहिर भएपछि एउटा सबैजना प्रेसमा जानकारी दिएर फिल्मको दिँदा राम्रो हुन्छ भन्नुभएपछि उहाँले भन्नुभयो, जस अनुरूप चाहिँ तपाईँहरू यो छोटो समयमा आइदिनु भयो, त्यसको लागि धन्यवाद। मङ्सिर 26 डिसेम्बर 12बाट हामी पिआर रिलिज हुँदैछ। हाम्रो चाहना बाहिर पनि विदेशमा पनि सबै ठाउँमा यो बक्स अफिसमै लागोस् भन्ने चाहना हो। जसअनुसार जापानका धेरै सहरमा यसको लगभग फाइनल भइसकेको छ बक्स अफिसको लागि। अस्ट्रेलिया न्युजिल्यान्ड पनि अब हामी गएर फाइनल गर्दैछौँ। यसै गरी फिजीमा यसको फाइनल हुँदैछ, पोर्चुगलमा फाइनल हुँदैछ बक्स अफिसमा। यसरी नै हामी तयारी गरिरहेका छौँ पिआरलाई। र अर्को कुरो पिआरको अस्ति भर्खर रिलिज भएको टाटा बाई बाई भन्ने गीतलाई जुन तरिकाले तपाईँहरूको सपोर्टले भन्छु यसरी हिट बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकबिन, अब हामी कुरा गर्नेछौँ मोडल आश्मा विश्वकर्माको। उसो त मोडल आश्मा विश्वकर्माको चर्चा चौतर्फी छ। उनी उनको डान्स र अभिनयको कारण बेला बेलामा चर्चामा आउने गर्छन्। त्यति मात्र नभएर टिकटकमा उनले विभिन्न खालका स्टेपहरू गर्दै टिकटक बनाउँदै गर्दा उनले दर्शकहरूको अझ बढी चर्चा र माया पाउने गरेको छ। यति बेला पनि रामचरणको चिक्री चिक्री बोलको गीतमा बनाएको टिकटकले उनको चर्चा चुलिएको छ भन्दा फरक नपर्ला। उनलाई दर्शकहरूले निकै नै रुचाएको छ। सोचे भन्दा बाहिरको या भनौँ एक्सपेक्टेसन भन्दा बाहिरको नृत्य, बाहिरको अभिनय, बाहिरको टिकटक भिडियो बन्यो भन्ने खालको प्रतिक्रिया धेरै आइरहेको छ। उनको उक्त डान्स भिडियोलाई धेरैले कपी समेत गरेको छ। त्यति मात्र नभएर हलिउड बलिउडका सेलिब्रेटीहरूले समेत उनका उक्त भिडियोलाई सेयर गर्दै राम्रो प्रतिक्रिया दिएका छन्। नेपालका सेलिब्रेटीहरूले पनि उनको उक्त भिडियोलाई कपी गर्ने प्रयास गरिरहेको छ, तर धेरैले कपी गरेको भिडियोको कमेन्टमा देख्ने गरेको छ उक्त भिडियो आश्मा विश्वकर्माको जतिको उत्कृष्ट नबनेको भन्दै दर्शकहरूले प्रतिक्रिया दिइरहेका छन्। आश्मा विश्वकर्माले गरेको उक्त भिडियोलाई दर्शकहरूले रुचाइरहँदा उनले मिडिया सामु आएर उक्त भिडियो कसरी बनाएको भन्ने कुराको खुलासा समेत गरेका थिए। यत्तिकै बसिरहँदा केही नयाँ कुरा प्रयास गरौँ न त भनेर मैले उक्त भिडियो बनाएकी हुँ। यति धेरै चर्चा पाउँछु भन्ने कुरा सोचेको नै थिएन। धेरै धेरै धन्यवाद जसरी मेरो भिडियोलाई धेरै माया गरिदिनु भएको छ भन्दै आश्मा विश्वकर्माले जतिले माया गरिदिनु भएको छ उहाँहरूलाई धन्यवाद समेत व्यक्त गरेकी छिन्। दर्शकबिन, नेपाली चलचित्र सँगसँगै अब हामी बलिउड चलचित्रको बारेमा या भनौँ बलिउडका कुराकानी पनि गर्ने नै छौँ। हामी कुरा गरौँ बलिउड सुपरस्टार शाहरुख खानको छोरा आर्यन खानको बारेमा, जसले web series bats of Bollywood निर्देशन गरेका छन्। दर्शकबिन, धेरैले अपेक्षा गरेको थियो शाहरुख खानको छोरा आर्यन खान शाहरुख खान जस्तै हिरोको अवतारमा उत्रिनेछन्, हिरोले जस्तै अभिनय गर्नेछन्, शाहरुखले जस्तै अभिनय गरेर धेरै दर्शकहरूलाई मनोरञ्जन दिनेछन् भन्ने खालको अपेक्षा गरिरहँदा तर उनी ठिक विपरीत निर्देशकको रूपमा उत्रिएका छन्।
मैं आप सबसे कहना चाहता हूं और अब मैं आप सबसे कहना चाहता हूं और अब टेलीप्रॉम्प्टर बंद हो चुका है और अब मेरे पास बोलने को कुछ नहीं, तो अब जो भी बोलेगा I hope मेरा शो बोलेगा। और पापा, thank you.
God bless you all. Thank you so much, Aryan. Thank you, Gauri, for producing the show. And I think it's only apt just before the preview, I'll just like to call the whole cast and crew once on stage so you get a chance to take pictures with all of them.
So please, ladies and gentlemen, one last time, the whole cast and crew of The Bads of Bollywood.
उनले the bats of Bollywood भन्ने वेब सिरिज निर्देशन गरेका छन्। उक्त सिरिजमा बलिउडका विभिन्न स्टारहरूलाई कास्ट गराएको छ। अब शाहरुख खानको छोरा आर्यन खान आफै स्टार हुन्, आफ्नै नाम छ, एउटा ब्रान्ड छ, आफै स्टारको रूपमा उत्रिनु पर्ने ठाउँमा तर उनले धेरै स्टारहरूलाई कास्ट गराएका छन्। यसरी हेर्दा उनको इन्ट्रेस्ट हिरोमा नभई किन चलचित्र निर्माणतिर निर्देशकतिर देखियो त प्रश्न यहाँ खडा हुने गर्दछ। दर्शकबिन, उसो त हलिउड बलिउडमा जस्तो ट्रेन्ड चलेको छ नेपाली चलचित्र क्षेत्रमा पनि उस्तै ट्रेन्ड चलिने गर्दछ भन्ने खालको भनाइ पहिलेदेखि नै चलिआएको हो। तर नेपाली चलचित्र क्षेत्रमा भने कलाकारको छोराछोरी कलाकारको रूपमा नै उत्रिने गर्दछन्। धेरै कलाकारहरूको छोराछोरी छन् जो नेपाली चलचित्र क्षेत्रमा सुपरस्टार भनेर ट्याग पाएका छन्, अभिनय गर्छन् उनीहरूले, तर निर्देशकको रूपमा भने खासै उत्रिएको देखिएका छैनन्। दर्शकबिन, यसरी हेर्दा शाहरुख खानको छोरा आर्यन खानले देखाइएको ट्रेन्डलाई नेपाली चलचित्र क्षेत्रमा अब कतिको फलो गर्नेछन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकबिन, त्यसै गरी अमेरिकाको कोलोराडोमा 8औं एभरेस्ट फिल्म अवार्ड हुन गइरहेको छ। उक्त अवार्डको लागि अभिनेत्री केकी अधिकारी, गरिमा शर्मा, सम्बोजित बास्कोटा लगायतका थुप्रै कलाकारहरू अमेरिका पुगिसकेका छन्। अब उनीहरू अमेरिकामा अवार्डको लागि पुगे, तर अवार्ड कसरी वितरण गर्दैछन् भन्ने खालको प्रश्न पनि खडा हुने गर्दछ दर्शकबिन, किनभने नेपालमा नेपाली फिल्म क्षेत्रमा चाहिँ अवार्डलाई किनबेच गरिन्छ भन्ने खालको चलन प्रचलन चलिआएको छ। सोही कारण पनि कलाकारहरू नेपाली अवार्डलाई भने नाक खुम्चाउने गर्छन्, तर अमेरिकासम्म अवार्ड लिनको लागि धाएर कलाकारहरू किन पुग्छन् त प्रश्न यहाँ खडा हुने गर्दछ। त्यति मात्र नभएर अर्गनाइजरले पनि ट्यालेन्ट छानेर अवार्ड दिन्छन् या अमेरिकामा अवार्ड अर्गनाइजर गर्दै गर्दा कस्तो खालको कलाकारलाई चाहिँ अवार्ड वितरण गर्छन् त भन्ने खालको प्रश्न पनि खडा हुने गर्दछ। कलाकारहरू जति पनि पुगेका छन् उनीहरूले भिजा भएर अवार्डको लागि नोमिनेसनमा परेको हो या ट्यालेन्ट भएर नोमिनेट भएका हुन् त्यो भने अर्गनाइजर नै जानुन् र कलाकार आफै पनि सोचुन्, विचार गरून् एकचोटि, म साँच्चीकै डिजर्भ छु कि छुइनँ यो अवार्डको लागि भन्ने खालको विचार सबै कलाकारहरूले गर्नुपर्छ। एभरेस्ट ग्लोबल अवार्डका टिमलाई पनि सुझाव दिन चाहन्छौँ, ट्यालेन्टले अवार्ड पाओस्, भिजा भएको कलाकारलाई मात्रै अमेरिका बोलाएर घुमाएर अवार्ड दिएर फर्काउने भन्दा पनि को कलाकारले डिजर्भ गर्छ, कुन कलाकारले चाहिँ यो अवार्ड डिजर्भ गर्छ है भन्ने खालको छानबिन भएर उक्त कलाकारले अवार्ड पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने नेपाली चलचित्र क्षेत्रमा धेरै चलचित्रहरू वर्षमा थुप्रै चलचित्रहरू प्रदर्शन हुने गरेको छ। फिल्मको नाम समेत नसुनेको फिल्मबाट कलाकारहरू नोमिनेट हुँदा प्रश्न पक्कै पनि खडा हुने गर्दछ। हाम्रो माग भनेको चलेको कलाकार भन्दा पनि राम्रो जुन चाहिँ कलाकार डिजर्भ गर्छ उक्त अवार्डको लागि सोही व्यक्तिले नै अवार्ड पाउनुपर्छ भन्ने हाम्रो माग राख्दै एभरेस्ट ग्लोबल फिल्म अवार्डका अर्गनाइजरलाई हाम्रो सुझाव यही नै छ। हस्त धन्यवाद। दर्शकबिन, आज हामीले नेपाली चलचित्र क्षेत्रमा प्रदर्शन भइरहेको चलचित्रहरूले कति व्यापार गर्यो भन्ने खालको टिका टिप्पणी साथसाथै बलिउडका पनि केही टिका टिप्पणी गरेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया टिका टिप्पणी कार्यक्रम राम्रो लागिरहेको छ भने प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि नराम्रो लागिरहेको छ, केही सुधार्नुपर्ने कमी कमजोरीहरू देखिनु भएको छ भने पनि खुल्ला मनले तपाईँहरू टिका टिप्पणी दिन सक्नुहुन्छ तलको कमेन्ट बक्समा। यति भन्दै म सुषमा लामा बिदा हुन चाहन्छु। हस्त धन्यवाद।